सबैजनालाई एकदम धेरै धन्यवाद र झनै नमस्कार, एकदम धेरै धन्यवाद दिन चाहन्छु। आज जसको दुःख सङ्घर्षले गर्दा म विश्वभरि चिनिन सफल भएको छु, मेरो आमाको त्याग अनि तपस्याप्रति म जहिले पनि नतमस्तक छु। म मेरो आमालाई यो दोसल्ला ओढाएर सम्मान गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यता गएर बस्नुहोला।
उनै लोकप्रिय लोकदोहोरी गायिका टीका सानुलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। आफ्नो प्रस्तुतिको लागि जोरदार ताली बजाइदिनु होला। मैले सुनेको छु उहाँको ममतामय माता पनि यही ठाउँमा आउनु भएको छ भन्ने मैले सुनेको छु। उहाँलाई पनि सम्मान छ। त्यसै गरी बहिनीलाई देखेको थिएँ, बहिनी लगायत उहाँहरूको साथीहरू, बहिनी दिदी बहिनीहरू सबैलाई यहाँहरू उच्च सम्मान गर्दै अहिलेको लागि भने टीका सानुलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। एकचोटि सबैजनाले यतादेखि यतासम्म, केटीदेखि केटासम्म सबैले ताली बजाउनु होला।
हे सबले भन्छन् दोरीले पेल्ने आज दोरी खेल्ने कि नखेल्ने चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको। नमस्ते सबैजनालाई, सबैजनालाई नमस्कार है। यतादेखि यता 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 यतासम्मकालाई सबैजनालाई मेरो नमस्कार छ। आज आफैले जन्मेको आफैले हुर्केको ठाउँमा यसरी आफ्नै छिमेकी गाउँलेहरू, आफ्नै मैले नुन किन्ने तेल किन्ने सहरका व्यक्तित्वहरूसँग यसरी दुःख सुख साट्ने मौका मिलेको छ। त्यसको लागि तुलसीपुर उद्योग वाणिज्य सङ्घलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्टेजमा मैले सम्बोधन गर्नुपर्ने निकै वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई म सम्मान व्यक्त गर्न चाहन्छु। हुन त सबैलाई एक एक गरेर सम्बोधन गर्न मन थियो, तर विडम्बना हामीसँग समय एकदमै कम छ, 4 बजिसक्यो र कलाकारहरू धेरैजना हुनुहुन्छ। अझै पनि मभन्दा पछाडि प्रस्तुति दिने कलाकारहरू, वरिष्ठ कलाकारहरू हुनुहुन्छ। त्यसकारणले म सबैजनालाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। र मेरो जन्मदिने आमा अनि मेरो आन्टी, मेरो बहिनीहरू, मेरो सबैजना, मेरो गाउँलेहरू सबैजना यतातिर आएर बस्नु भएको छ। आमालाई यदि मिल्छ भने स्टेजमा आइदिनु होला। म मेरो आमालाई सम्मान व्यक्त गर्न चाहन्छु, स्टेजमै बोलाउन चाहन्छु। आज जसले जन्म दिनुभयो, लाइभ दोहोरीहरू धेरै मन पराउनु भएको छ, त्यसकारणले म रेकर्डेड गीतहरू एकदम कम गाउनेछु। मेरो आमा अगाडि आइसक्नु भएको छ, अझै यता आउन अनुरोध गर्न चाहन्छु। सबैजनालाई एकदम धेरै धन्यवाद र मेरो आमालाई झनै नमस्कार, एकदम धेरै धन्यवाद दिन चाहन्छु। आज जसको दुःख सङ्घर्षले गर्दा म विश्वभरि चिनिन सफल भएको छु, मेरो आमाको त्याग अनि तपस्याप्रति म जहिले पनि नतमस्तक छु। म मेरो आमालाई यो दोसल्ला ओढाएर सम्मान गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यता गएर बस्नुहोला।
खुसी लाग्यो। यो खुसीको आँसु पनि हो यहाँहरूसँग साट्न पाइयो। क्षमा चाहन्छु, अलिकति भावुक हुने, छिट्टै रुने मान्छे पनि हो म, यहाँहरूलाई थाहा छ। मेरो आमाले हामी छोराछोरीको लागि गरेको त्याग, हुन त सबै आमाले सबै छोराछोरीको लागि उत्तिकै त्याग गर्नुहुन्छ, तर पनि आज म यति धेरै दर्शकको अगाडि उभिएर यसरी बोल्ने मौका सायद मेरो गाउँले छिमेकी कसैले पनि कल्पना गर्नुहुने थिएन। मेरो आमाको एकदमै ठुलो त्याग र तपस्याले गर्दा आज म यहाँहरूको माझमा आफूलाई लोकदोहोरी गायिका भनेर चिनाउने अवसर पाएको छु। त्यस कारणले पनि म मेरो आमाप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र मेरो आन्टीहरू पनि आउनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब म धेरै बोल्दिनँ। तपाईँहरूलाई खल्लो महसुस पनि भयो होला, तर त्यस्तो नमान्नु होला। म यहाँहरूको दुःख सुखको एकदमै सहयात्री पनि हुँ र म लाइभ दोहोरीबाटै चिनिएको गायिका भएको हुनाले मेरो गुरुहरू हुनुहुन्छ जसले मलाई गीतको ग थाहा थिएन त्यतिखेर मलाई हार्मोनियममा बसेर स्केल चिन्न सिकाउनुहुन्थ्यो। आदरणीय दाई मेरो गुरु हुनुहुन्छ बच्चु कैलाश दाई, यहाँलाई एकदम धेरै नमस्कार सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी बाँसुरीका सुरहरू चिन्न सिकाउने याम्बी दाई, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी अङ्कल हुनुहुन्छ सारङ्गीमा, यहाँको घरमा मैले धेरै पटक खाना खाएको छु। अब यति धेरै गन्थन मन्थन नगरौँ, एउटा लाइभ गीत गाउन चाहन्छु लाइभ बाजामा, किनकि म लाइभ दोहोरी गायिका भनेर चिनिसकेपछि र स्टेजमा लाइभ बाजा हुँदाहुँदै ट्र्याकमा एकछिन पछि गाउनेछु, एउटा गीत गाउँदैछु। तिरिरी मुरली बज्यो सिरिरी हावाको तालैमा, फिरिरी पुतली नाच्यो परेछ माखुरी जालैमा। अब सबै नाच्नुपर्छ है, हुन्छ कि हुँदैन? र हाम्रो बागलुङले जन्माएको अत्यन्तै लोकप्रिय गायिका देवी घरती दिदी यतै हुनुहुन्छ। फेरि हाम्रो यहाँको मान्छेहरू नाच्नु भएन भने उहाँले बागलुङमा नराम्रो सन्देश लानुहुन्छ, त्यसकारणले बागलुङमा नाच्ने मान्छेको यति भिड छ, कतै पनि कमी छैन। त्यसकारणले उहाँले सन्देश लानलाई पनि यहाँहरू नाच्नुपर्नेछ। र यहाँ धेरैजना कलाकारहरू हुनुहुन्छ, सबैजनालाई मेरो उत्तिकै सम्मान छ। दीपक कुमार दाई, त्यसै गरी प्रेम विवश घरती दाई, हाम्रो कमल गाउँले दाई लगायत सबैलाई एकदम धेरै सम्झना व्यक्त गर्दै अबको यो गीत तपाईँ सबैको लागि नाच्नुहोस् है त। खोइ बोलेको बोल्ने होइन। अनि हाम्रो मिडियाकर्मीहरू हुनुहुन्छ, सबैजनालाई मेरो नमस्कार छ, सम्मान छ। सबैजनाले मलाई यहाँसम्म पुर्याउन धेरै सपोर्ट गर्नुभएको छ, धेरै धन्यवाद छ। स्याबास। ओहो। हे तिरिरी मुरली बज्यो, हिउँदै बग्छ बर्खै बग्छ कहाँ जान्छ यो खोला। हे फिरिरी पुतली नाच्यो, केलाई गर्नु तेरो मेरो मरि जाने चोला। फिरिरी मुरली बज्यो सिरिरी हावाको तालैमा, ओ फिरिरी पुतली नाच्यो परेछ माकुरी जालैमा, ओ फिरिरी मुरली बज्यो सिरिरी हावाको तालैमा, फिरिरी पुतली नाच्यो परेछ माकुरी जालैमा, ओ फिरिरी पुतली नाच्यो परेछ माकुरी जालैमा। शाबास। हे तिरिरी मुरली बज्यो, हुनलाई त पहिलो भेट हो, के के गर्यो गर्यो। हे फिरिरी पुतली नाच्यो, यता बस्ने सोल्टी भन्दा पर्छ। नाचेर साथ दिने मेरो आमा जस्तै आमालाई पनि धन्यवाद। ऊ त्यता पनि एकजना आमा नाच्नु भएको छ, एकदम धेरै धन्यवाद छ सबैजनालाई, मिठो साथ दिइराख्नु भएको छ। अब भने मैले गाएको आदरणीय दाई नवराज पन्थले लेख्नु भएको, खेम सेन्चुरी लय गर्नुभएको वारी घाममा पारी छाया छ, अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ प्रस्तुत गर्छु। त्यस पछाडि एउटा अर्को गीत पनि गाउनेछु। सबैजना नाचेर साथ दिनुहोला। फेरि फेरि यस्तो भेट हुँदैन, संजोगले मात्रै हुने हो। आज सँगै छौँ, भोलि को कहाँ हुन्छ थाहा हुँदैन। त्यसकारणले सबैजना दिदीबहिनीहरू जेठाजुले देख्ने हुन् कि ससुराले देख्ने हुन् कि भन्ने नमान्नुहोला। आजभोलि नाच्न मिल्छ, नाचेर कसैको केही पनि जाँदैन। त्यसकारणले सबैजना नाच्नुहोला भन्दै मेरो दिदी भेना बहिनी ज्वाइँ सबैजनालाई नाच्न अनुरोध गर्न चाहन्छु। जोडी जोडी नाच्दा झन् राम्रो हुन्छ, झन् मिल्छ। र मेरो आमालाई पनि एक ठन्को यता आएर नाचिदिनको लागि अनुरोध गर्न चाहन्छु। अलिअलि घुमिदिनु होला। वादी घाममा पारी छाया छ बजाइदिनु होला। साउन्ड सिस्टममा बस्नुहुने आदरणीय व्यक्तित्वहरू, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। निकै राम्रो आवाज दिइराख्नु भएको छ। र सबैजना नाच्नुहोला, सबैलाई नाच्न अनुरोध गर्न चाहन्छु। वाद्यवादकमा रहेर मलाई साथ के भन्नुभयो? यहाँहरू सबैजना मेरो एकदम आफन्ती जस्तै लागिरहेछ, किनभने यही ठाउँको पानी, यही ठाउँको वातावरणमा हुर्केको, त्यसै कारणले पनि होला सायद मलाई अत्यन्तै खुसी लागिरहेछ। कता कता एकदम कहाँ आए जस्तो एकदमै फरक फिल भइरहेछ। धेरै ठाउँमा हिँड्दा पनि यो ठाउँमा आउँदाखेरि छुट्टै अलि उफ्रिने पाफ्रिने पनि जोस जाँगर नआ हो कि के हो के हो, म त आफ्नो गाउँमा आउँदा खासै मेसो पाइनँ। यहाँहरूले मबाट अझै धेरै मनोरञ्जनको आशा गर्नुभएको थियो होला सायद, त्यति दिन सकिनँ होला। तर म अहिले एकछिन पछाडि लाइभ दोहोरीमा भने यहाँहरूले सोचेको भन्दा पनि अझ धेरै मनोरञ्जन दिनेछु भन्दै हामी भन्दा पछाडि अझ धेरै वरिष्ठ कलाकारहरूको पालो छ भन्दै अहिलेलाई यहाँहरूको माझबाट छोटो समयको लागि बिदा हुन्छ। एकैछिन पछाडि फेरि हामी लाइभ दोहोरीमा जुट्नेछौँ भन्दै यहाँहरू सबैको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।